हेलो अनि नमस्ते तपाई सम्पूर्णलाई, म हुँ तपाईंकै आवाजको साथी सन्तोष श्रेष्ठ। आज पनि तपाईहरुमाझ एउटा इम्पोर्ट सोलुसन्सको साथमा तपाईहरुमाझ उपस्थित भएको छु र हामी आज विशेष गरेर यो टोटल कस्टिङ सिस्टममा हामीले चाहिँ इम्पोर्टलाई कसरी सोलुसन गर्ने र त्यसका प्रोसिजरहरू के हो हैन, ट्यालीमा कसरी इन्ट्री गर्ने, त्यसमा एक्चुअली कसरी काम हुन्छ, त्यसको अन्डरस्ट्यान्डिङ, बेसिक अन्डरस्ट्यान्डिङका सहित तपाईहरुमा आज उपस्थित भएका छौँ। आशा छ यो भिडियो चाहिँ राम्रोसँग हेर्नुहोला। तपाईले यो भिडियो हेर्नुभयो भने सबै काम गर्न सक्नुहुन्छ है। ओके, सबैभन्दा पहिला म तपाईलाई लेफ्ट साइडको यो पाटोलाई क्लियर गराउन चाहन्छु। हाम्रो टोटल कस्टिङ कसरी निकाले हुन्छ, पर युनिट कस्ट कसरी निकाले हुन्छ, त्यो बुझाइसकेपछि मैले चाहिँ त्यसलाई एडजस्टिङ कसरी गरिन्छ र त्यसलाई ट्यालीमा हामीले कसरी मेन्टेन गर्ने भन्ने कुराहरूको जानकारी तपाईलाई गराउनेछु। यो भिडियोलाई राम्रोसँग हेर्ने गर्नुहोला। सबैभन्दा पहिला मैले यो एउटा प्रडक्टको नेम भइहाल्यो, त्यसपछि प्रज्ञापन नम्बर। ओके, प्रज्ञापन नम्बरको चाहिँ यो फर्मेट भनेको चाहिँ जनरल हुन्छ, जनरल गरिदिएँ र यसलाई एम भनेर राखिदिएँ ल, ठिक छ। ओके, यो भयो। त्यसपछि डेट भइहाल्यो, प्रज्ञापन यो एलसीबाट किने रहेछ, एलसी नम्बर राखेँ। युएसडी एमाउन्ट यति तपाईँको ब्याङ्कबाट पठाउँदाखेरि 133 रुपियाँ 85 पैसाको दरले पार्टीलाई हालिदिनु भएको रहेछ, यति आयो। त्यसपछि तपाईँको कस्टम्स, यो तपाईँको प्रज्ञापनमै हुन्छ, यो तपाईँ सिएसए भनेको प्रज्ञापनमै हुन्छ। यो भनेको तपाईँको एडिसनल कस्टहरू, इन्सुरेन्स लाग्यो, फ्रेट लाग्यो, ड्राई पेमेन्ट तिर्नुभयो, त्यसपछि तपाईँको सेती क्लियरिङ एजेन्टले आफ्नो कमिसन र सर्भिस चार्जहरू यहाँ जोड्यो, भ्याट बिल पठायो, लक्ष्मी सेभिङ्सले तपाईँको 3600 को भ्याट बिल पठायो, र त्यसपछि तपाईँले ब्याङ्कले चाहिँ आफ्नो ब्याङ्क चार्ज, पैसा पठाउँदाखेरि ब्याङ्क चार्ज भनेर अथवा टेलेक्स चार्ज भनेर कमिसन भनेर चाहिँ 17,964 रुपियाँ 95 जोड्यो र तपाईँको अन्य खर्चहरू लेबरलाई त्यहाँ चाहिँ तपाईँले 12,910 गरेर तपाईँको 30,814 रुपियाँ 95 पैसा तपाईँले यो दुईटा गरेर दिनुभयो। त्यस्तै गरेर 1,56,14,807 रुपियाँ 79 पैसा चाहिँ तपाईँले यो सबै कस्ट क्या यहाँदेखि यहाँसम्मको कस्ट तिर्नुभयो र टोटल कस्ट कति भयो भन्दाखेरि 1,56,45,882 रुपियाँ 94 पैसा भयो र तपाईँले टोटल क्वान्टिटी किन्नु भएको छ। यदि क्वान्टिटी 1,34,784 रुपियाँ 30 पैसा 30 क्वान्टिटी किन्नु भएको छ, सरी पैसा होइन है। अनि त्यसपछि 116 रुपियाँ पर युनिट हेर्नु डिभाइड गर्दा 116 रुपियाँ पऱ्यो। अब तपाईँले कुनै कम एउटा चाहिँ मार्जिन राखेर वस्तु बेच्नुहुन्छ, त्यहाँबाट त्यसको रेट निकाल्नुहुन्छ, त्यो रेट पनि तपाईँले ब्याचमा राख्न सक्नुहुन्छ, जसले गर्दाखेरि मेरो यो ब्याचको कस्ट कति थियो र मलाई प्रफिट मैले कतिमा सेल्स गर्ने भन्ने कुरो चाहिँ थाहा हुन्छ है, ब्याचमा राख्नुभयो भने। ओके, त्यसपछि तपाईँको प्रज्ञापनमा हाम्रो 20,28,402 रुपियाँ छ, तर तपाईँले भ्याट तिर्नु भएको छ भन्ने कुरोको यो इन्फर्मेसन हो। अब यसलाई अकाउन्टिङ ट्रिटमेन्टहरू कसरी गर्छौँ त भन्दाखेरि सबैभन्दा पहिले मेरो एलसीको चार्ज कति भने 1,56,45,682 रुपियाँ 94 पैसा। ओके, तपाईँले ब्याङ्कबाट पेमेन्ट गर्नुभयो कति 1,35,30,659 रुपियाँ 59 पैसा, यहीँ छ त, यही यो दुईटाको इन्टु गर्दा यो आएको नि त, यो तपाईँले तिर्नुभयो। ओके, त्यसपछि तपाईँको ब्याङ्कबाट तिर्नुभयो, अर्को के त एउटा ब्याङ्कबाट यो तिर्नुभयो, एउटा यो तिर्नुभयो, तपाईँले पेमेन्ट भाउचरमा यो इन्ट्री गर्नुहुन्छ, ठिक छ। यो तिरेपछि यो बाँकी भयो 21,15,023 रुपियाँ 35 पैसा, यो तिरेपछि फेरि 20,97,058 रुपियाँ 40 पैसा तपाईँको यो तपाईँले बाँकी भयो तिरेपछि। अब यो तपाईँको पैसा यो एलसी त फुल एलसीको काम सिद्धिएपछि त एलसी सेटलमेन्ट हुनु पर्यो, भनेको मतलब एलसी शून्य हुनु पर्यो होइन। भनेपछि 20,97,058 रुपियाँ 40 पैसा तपाईँले चाहिँ अझै बाँकी देखियो। अब किनभने तपाईँले यहाँ त टोटल कस्ट राखिसक्नु भएको छ पहिले होइन। हो, यो टोटल कस्ट तपाईँले राख्नुभएको यो कस्टहरूलाई मैले अब रिभर्स गरेँ हो यो एलसीमा है त। एलसीमा रिभर्स गर्दाखेरि कति भयो त भन्दाखेरि तपाईँको इम्पोर्ट ड्युटी दिनुभएको छ, इम्पोर्ट ड्युटी मैले यहीँबाट तानेको है, मैले कतै गएको होइन, यहीँबाट तानेको छु 20,35,121 रुपियाँ, ठिक छ। त्यसपछि इन्सुरेन्स ताने, त्यसपछि तपाईँको फ्रेट ताने 14,000 यहीँ छ, त्यसपछि 15,932 यहीँबाट तानेको छु, 10,172 यहीँबाट तानेको छु, 36 100 पनि यहीँबाट तानेको छु। तपाईँको लेबर चार्ज कति छ? लेबर चार्ज तपाईँको 12,910 यहीँ छ। ओके, त्यसपछि 500 रुपियाँ तपाईँलाई सिएसएफ चार्ज भनेको 500 रुपियाँ लाग्छ। त्यो तपाईँले के गर्नुभएको छ भन्दाखेरि तपाईँले तिर्नुभएको छ। यसलाई पनि मैले रिभर्स गरिदिएँ र ठ्याक्कै कति आयो त भन्दा 20,97,058 रुपियाँ 40 पैसा भनेपछि तपाईँको एलसी सेटल भयो। यति भएपछि तपाईँको अकाउन्टिङ मिल्यो है। अब यही कुरालाई हामीले ट्यालीमा कसरी गर्ने त होइन? अब ट्यालीमा गर्ने तरिका र अब त्यसका प्रोसिडरहरू म तपाईँलाई भन्छु, राम्रोसँग हेर्नु होला। ओके, सबैभन्दा पहिला पर्चेस इन्ट्री गर्छु। यहाँ प्रज्ञापन राख्छु म, जस्ट कपी पेस्ट गर्छु है त। कन्ट्रोल सी, मैले कन्ट्रोल बी राखेँ। ओके, इन्टर गरेँ। तपाईँको यो एलसी हो, मैले खोलिसकेको छु। इम्पोर्ट पर्चेस गरेँ। तपाईँको आइटम लेखिदिनुहोस्, यही हो तपाईँको आइटम। अनि क्वान्टिटी यहाँबाट कपी गरिदिनुहोस्। यहाँ छ तपाईँको कपी, म कन्ट्रोल सी गरिदिएँ, कन्ट्रोल बी हाने। त्यसपछि तपाईँको एमाउन्ट हानिदिन्छु म डाइरेक्ट है त। एमाउन्ट यो हो नि त मेरो एमाउन्ट। कन्ट्रोल भी गरेँ, इन्टर गरेँ, त्यसको रेट आइहाल्यो। त्यसपछि भ्याट, तपाईँको भ्याट एमाउन्ट यहाँबाट कपी गर्नुहोस्, कन्ट्रोल सी कन्ट्रोल भी। अब अर्को चाहिँ इम्पोर्ट भ्याट पेबल भनेर चाहिँ मैले चाहिँ यो चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि 20 28 402 चाहिँ मैले यही पैसा यो चाहिँ मैले क्लियरिङ एजेन्टलाई मैले ट्रान्सफर गर्नु पऱ्यो हो। क्लियरिङ एजेन्टलाई ट्रान्सफर गर्नु पऱ्यो। त्यसपछि मैले यहाँ के गर्छु, is voucher is import भन्छ, तपाईँले त्यहाँ गएर यस गरिदिनुहोस् ल। त्यसपछि आइहाल्यो, इन्टर गरिदिनुहोस्, मलाई चाहिएन, यसलाई यस गर्नुहोस्। अब तपाईँको यो इम्पोर्ट भ्याट पेबलमा जुन एमाउन्ट छ त्यसलाई चाहिँ मैले कहाँ ट्रान्सफर गरिदिएँ भन्दाखेरि कस्टम्स को जुन क्लियरिङ एजेन्ट छ त्यसैको खातामा ट्रान्सफर गरिदिएँ, यस गरिदिने। यहाँ अटोमेटिक सबै तान्यो, ठिक छ। प्रज्ञापन पनि तान्यो, कुन एलसीबाट गरेको त्यो पनि तान्यो। अनि इम्पोर्ट भ्याट पेबल तपाईँले टाइप गर्नै परेन, अटोमेटिक आयो। यो पैसा पनि आयो। अब मलाई कहाँ लाने हो त भन्दा मेरो क्लियरिङ एजेन्ट को हो, साथी भन्ने, साथी क्लियरिङ एजेन्ट भन्ने छ होइन। इन्टर गर्छु, इन्टर गर्छु, इन्टर गर्छु, यसलाई सेभ गर्छु, सिद्धियो। अब हेर्नुहोस् है त। ओके, अब साथी क्लियरिङ एजेन्टको खातामा आयो क्या त। ल हेर्नुहोस् त, गजबसँग तपाईँको भाउचर नम्बर, यो प्रज्ञापन नम्बरको, यो एलसी नम्बरको 20,28,000 चाहिँ तपाईँको भ्याटको पैसा चाहिँ यसलाई ट्रान्सफर भयो भन्ने कुरो इन्फर्मेसन यहाँबाट आयो, ठिक छ। अब एक्सेलमा हेरौँ है त। एक्सेलमा के गरियो भन्दाखेरि फर्स्ट काम हामीले यो गरियो के, अनि सेकेन्ड काम यो हामीले यो गरियो होइन। यहाँ कस्टम्स भनेपछि यो इम्पोर्ट भ्याट है त, इम्पोर्ट भ्याट पेबल, इम्पोर्टको भ्याट पेबललाई हामीले क्लियरिङ एजेन्टको खातामा हामीले ट्रान्सफर गऱ्यौँ। ओके, यो काम भ्याइयो। अब त्यसपछिको काम भनेको अब यो ब्याङ्कबाट पेमेन्ट गरिदिइहालौँ नि त, किनभने तपाईँले ब्याङ्कबाट पेमेन्ट गरिदिइसकेका हुन्छ। अब भाउचर इन्ट्री गरिदिउँ, पेमेन्ट गरिदिउँ यसलाई। मैले पेमेन्ट गर्छु, कता गयो पेमेन्ट, यहाँ गयो, ठिक छ। ओके, इन्ट्री गर्छु मैले ब्याङ्क एकाउन्ट, ल एभरेस्ट ब्याङ्कबाट तिरेँ, एलसीलाई तिरेँ। अब एलसीको एमाउन्ट म यहाँ कपी पेस्ट गर्छु ल। ए यो हो नि त मैले तिरेको पैसा, कन्ट्रोल भी इन्टर, सिद्धो एउटा काम। अर्को ब्याङ्क चार्ज तिरे आउँछु मैले, ब्याङ्क चार्ज पनि के हो नि त, कन्ट्रोल सी गर्छु, यो पनि ब्याङ्कबाट तिरे आउँछु, एभरेस्ट ब्याङ्क एलसी भनेर गर्छु क्या, कन्ट्रोल भी। यो भनेको ब्याङ्क चार्ज भनेर लेखिदिनुहोस् नेरेसनमा, टेलेक्स भनेर। ओके, अब यति गरिसकेपछि तपाईँको दुईवटा काम भयो। अब के गर्छौँ, यहाँसम्मको काम पनि हामी सिद्ध्यायौँ। अब हामीले यसमा इन्ट्री गर्छौँ है त। यसलाई एउटा सजिलो बनाइदिएपछि यहाँ इम्पोर्ट ट्रान्सफर भन्ने छ। अब तपाईँको चाहिँ कुन एलसी लेजर हो, यो हो नि त मेरो एलसी लेजर। अब एलसी लेजर गर्दा त अटोमेटिक त्यति नै एमाउन्ट देखायो, यति बाँकी छ है, अब एडजस्ट हुन भनेर देखाएको के त्यसले। ओके, अब मैले यसलाई जर्नलमा इन्ट्री गरिदिन्छु।
मेरो कुन कुन प्रज्ञापनको हो त भन्दाखेरि यो प्रज्ञापन 13,821 हो नि त हैन। अटोमेटिक हानिदिने, ठिक छ। अब डेट हान्नुहोस्, अटोमेटिक तपाईँ आइहाल्छ। अब मेरो के के छ, इन्सुरेन्स खर्च, इन्सुरेन्स खर्च कति हो त भन्दा 48 23 33, 48 23.33। ओके, तपाईँको फ्रेट कन्ट्रोल सी, फ्रेट हान्नुहोस् न, यहीँ आउँछ। तपाईँको कति छ 14,000। त्यसपछि तपाईँको अदर मिसलेनियस क्लियरिङ खर्च कति छ एमाउन्ट 15,932 रुपियाँ। ओके, 07 पैसा। ओके, यही हानिदिउँ 07 पैसा। त्यसपछि यो पनि सिद्धियो। Service charge and commission कति छ 10,172। त्यसपछि मेरो other miscellaneous expenses, other miscellaneous expenses clearing खर्च दुईटा भएछ, ठिकै छ 3600 अनि। ओके, त्यसपछि लेबर चार्ज कति छ एमाउन्ट 12,910, 12,009 सिएसएफ 500 रुपियाँ। त्यसपछि अर्को के छ इम्पोर्ट ड्युटी, इम्पोर्ट ड्युटी कति छ 20 35 121। ओके, आयो है त। अब मैले यसलाई इन्टर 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 गर्छु। ओके, अब मैले हेर्छु एलसीको खर्च हेर्छु, यहाँ हेर्नुहोस् त, वाह क्या मजासँग काम भयो। हेर्नुहोस् त, 1,56,35,000 तपाईँको टोटल कस्टिङ रहेछ। यति चाहिँ ब्याङ्कबाट पेमेन्ट गरेछ, यो ब्याङ्कबाट पेमेन्ट गरेछ, यो बाँकी भनेको तपाईँको के छ इन्टरमा अटोमेटिक एडजस्टिङ भयो। हेर्नुहोस् त कस्तो मजासँग एलसी। यसरी हाम्रो चाहिँ टोटल कस्टिङ सिस्टम अनुसार चाहिँ काम हुन्छ हैन। अब यसपछि म पनि बाँकी काम छ है त। बाँकी काम के छ त भन्दाखेरि अब हामीले सबै रिभर्सिङ गरिसकेपछि हामीले यो मजासँग इन्ट्री गर्न पायौँ कि। अब यो नगरे भए हाम्रो डबल हुन्थ्यो यो इन्ट्री गर्दाखेरि, किनभने इन्सुरेन्सको मैले भ्याट क्लेम गर्नु पऱ्यो, यो जुन जुन भ्याट बिलहरू आएको छ त्यो मैले भ्याट क्लेम गर्नु पऱ्यो नि त। भ्याट क्लेम गर्नलाई तपाईँले चाहिँ अकाउन्टिङ इन्ट्री गरिदिनुहोस्, केही प्रब्लम छैन। ओके, ल अब यसलाई इन्ट्री गर्ने है त। यहाँसम्मको काम हामीले क्लोज गऱ्यौँ, एलसीलाई क्लोज गऱ्यौँ, सिद्धियो। अब मेरो एडिसनल कस्टलाई मैले भ्याट क्लेम गर्ने खर्चहरू छन् जुन चाहिँ मैले यता घटाइसकेको छु, यसलाई मैले अब यहाँ यसमा राख्छु है त। ओके, भाउचर इन्ट्री गर्छु, पर्चेसमा जान्छु, ओके इन्टर गर्छु। अब मैले शिखर इन्सुरेन्सकै हाल्ने नि त, शिखर इन्सुरेन्सको अब अकाउन्टिङ इन्भोइसमा गर्ने है, अकाउन्टिङ इन्भोइस। ओके, इन्टर गर्ने, इन्टर गर्ने। अब के हो त खर्च भन्दा इन्सुरेन्स हो। इन्सुरेन्स खर्च कति हो त भन्दाखेरि यहीँ म कपी नै गर्छु ल, control C control V। Okay, VAT हान्नुहोस् 13%। ओके, आइहाल्यो होइन। तपाईँको इन्टर गर्नुहोस्, इन्टर गरेर यसलाई सेभ गरिदिनुहोस्, एउटा काम सिद्धियो होइन। अनि त्यसपछि अर्को के काम हुन्छ भन्दाखेरि control C, freight and borders यहीँ छ, हामीलाई मैले लेखेको छु होइन। यो 14,000 भनेको श्री सन्देश क्यारियर्सको हो। इन्टर गर्छु। यहाँ बिलहरू चाहिँ लेख्नु होला, मैले चाहिँ लेखिनँ अहिले। श्री सन्देश भन्ने छ, श्री सन्देश क्यारियर्स। अब मैले अकाउन्टिङ इन्भोइस डाइरेक्ट गर्ने हो कि केही छैन। फ्रेट भन्ने छ नि त, फ्रेट अन बोर्डर कति छ त भन्दाखेरि 14,000 छ। अब त्यसको भ्याट हान्नुहोस्, सिद्धियो, सिद्धिहाल्यो। अब अर्को के छ त भन्दाखेरि स्टार कन्टेनर्सको बिल छ, स्टार कन्टेनर्सको बिल छ। कन्ट्रोल सरी अल्ट ए गर्दा डाइरेक्ट गर्दा हुन्छ। ट्याक्क लाएर ट्याक्क हान्नुहोस्, कन्ट्रोल सी गर्नुहोस्, कन्ट्रोल सी गरेपछि यो के हो त भन्दाखेरि ड्राई पेमेन्ट भनेर हामीले त गरियो। यहाँ के छ अदर मिसलेनियस, नै हान्ने हो, केही गाह्रो छैन है। इन्टर गर्नुहोस्, सेभ। त्यसपछि तपाईँको साथी कन्ट्रोल सी, साथीको पनि आएछ ल, साथी क्लियरिङ एजेन्टको अकाउन्टिङ इन्भोइस यहाँ साथीको नि मैले गर्छु, यहाँ अकाउन्टिङ इन्भोइस गर्छु, इन्टर गर्छु। साथीको के खर्च हो त मैले हेर्छु ल। साथीको 10,000 है, 10,172। A service and commission, service charge and commission कति हो त? 10,172, 10,172। ओके, भ्याट हान्छु। ओके, 13% इन्टर गर्नुहोस्, सिद्धियो। ओके, अब 36को लक्ष्मी सिपिङ्सबाट लिएको छ, इन्टर गर्नुहोस्। लक्ष्मी सिपिङ भन्ने छैन रहेछ, लक्ष्मी सिपिङ भन्नेबाट मैले सन्डे क्रेडिटर यसलाई सेभ गरेँ। अब लक्ष्मी सिपिङ्स भनेको पनि कति छ तपाईँको? 3600 छ, 3600 चढाउनुहोस्। 3600 भनेको कहाँ छ? यो छ other miscellaneous expenses, other miscellaneous expenses कति छ त अमाउन्ट भन्दा 3600 छ। यसरी नै चलाउने है त। भ्याट हान्नुहोस् 13%। ओके गुड, इन्टर गरेँ, सेभ भयो होइन। ओके, त्यसपछि यो गर्नु परेन, यो गर्नु परेन। अरू भ्याट बिल मात्रै क्लेम गर्ने कुराहरू मैले चढाएँ, यति चढाएपछि पुग्यो है। यति गरिसकेपछि तपाईँको यहाँ भ्याट मोड्युल इनेबल भएन छ है। मैले यहाँ भ्याट फोल्डरलाई इनेबल गरिनछु, F6 गरेँ। ओके, मैले यसलाई यस गरेँ ल। मैले यसलाई अलिकति अपडेट गर्नु पऱ्यो, म अपडेट गरेर पनि देखाइदिन्छु ल, एकछिनमै हुन्छ, 2 सेकेन्डमा हुने कुरा हो। ओके, यहाँ गएर मैले के गरिदिएँ भन्दाखेरि यो कहिलेको 80, 81, 82। Okay, control A। त्यसपछि अर्को एउटा दुईवटा सेटिङहरू चाहिँ गर्नुपर्छ क्या तपाईँले, त्यो जान्नुभयो भने चाहिँ गजब, तपाईँ हिरो बन्नुभयो क्या, हिरो बन्नुभयो। अब तपाईँले यहाँ जानुभएपछि के गर्नुहोस् त, अर्को तपाईँको यहाँ गएर अपडेट गरिदिनुहोस् क्या। यहाँ आएको छ नि त तपाईँको जति पनि छ नि पर्चेस सबै आइरहेको छ। अब यो भनेको चाहिँ इम्पोर्ट हो, हेर्नु होइन, इम्पोर्ट भएको हुनाले यहाँ सेलेक्ट गर्छु। त्यसपछि यहाँ हेर्नुहोस् त पी क्लास इन्भोइस मोडमा जान्छु, त्यसलाई चाहिँ मैले के गर्छु इम्पोर्ट गरिदिन्छु ल। ओके गुड, यो आइहाल्यो। यसलाई यो दुई यो सबै छ नि, यो के भएछ यहाँ भ्याट राखेन छ है, भ्याट राखेन छ, भ्याट त हान्नु पऱ्यो के रे, 13%। ओके कन्ट्रोल ए, यसलाई सबै लोकल हानिदिनु, गर्नु सिद्धियो, यो सिद्धिहाल्यो हो। अब ठिक छ। अब रिपोर्ट्स हेर्नुहोस् न, तपाईँको रिपोर्ट्स हेर्नुहोस् न, खरिद खाता हेर्नुहोस् त, गजब भएन। इम्पोर्टमा यति आयो 20 28, यो पनि मेन्टेन भयो। ट्याक्क अरूहरू पनि ट्याक टक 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 लाएर त्यसको लोकलमा ट्याक्क लाएर तपाईँले क्लेम गर्न पाउनुभयो। यहाँ प्रज्ञापन नम्बर आइहाल्यो, प्रज्ञापन भएको अरूको चाहिँ बिल भयो भने बिल आउँछ होइन। तपाईँले के गर्नुहुन्छ त्यो गर्ने भयो है। यहाँ चाहिँ मैले बिल राखिनँ, त्यस कारण भाउचर नम्बरै तानेको छ। यसरी हामीले चाहिँ के भन्छ इम्पोर्टको टोटल्ली सोल्युसन गर्न सक्छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि पक्कै मन पराउनु भयो भने लाइक सब्सक्राइब गर्न भने नभुल्नुहोला। हामी अर्को भिडियोमा अर्को एउटा नयाँ नलेजको साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि म तपाईँकै आवाजको साथी सन्तोष श्रेष्ठ बिदा हुन्छु। नमस्ते।